गोरामुमो अध्यक्ष मन घिसिङ, शीर्ष नेता र कार्यकर्ताहरूको टोलीले कालिम्पोङको पूर्व विधायक श्रीमती रेणुलिना सुब्बालाई जीटीएद्वारा घोषणा गरेको पहिलो सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान पुरस्कारका लागि छनौट भएकोमा बधाई दिनु उहाँको निवास सिन्देबुङमा भेटे। वाई लामाले यस विषयमा थप जानकारी दिए।
नमस्कार, जय गोर्खा। आज कालिम्पोङका पूर्व विधायिका श्रीमती रेणुलिना सुब्बा गुरुआमाको हामी वासस्थानमा छौँ। विशेष गरेर जीटीएद्वारा सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान पुरस्कार जो घोषणा गरे यो सालदेखि, अनि यो प्रथम पुरस्कार रेणुलिना गुरुआमालाई दिने घोषणा भएपछि गोरामुमो केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूको सरसल्लाह अनुसार आज यहाँ अध्यक्ष मन घिसिङ स्वयं आफ्नो सिनियर लिडरहरूको एउटा प्रतिनिधि साथमा यहाँ गुरुआमाको घरमा आएर उहाँलाई खदामाला गरेर बधाई दिनुभयो र गुरुआमासँग धेरै लामो बातचित भयो। उहाँहरूसँग आपा सुभाष घिसिङज्यूसँग उहाँको कस्तो सम्बन्ध थियो, कस्तो एउटा रिलेसन थियो, पोलिटिकल्ली नन पोलिटिकल्ली, यो विषयहरूमा आज धेरै लामो चर्चा परिचर्चा भयो र गोरामुमोको जति पनि हामी सदस्यहरू, हामी सिनियर नेतृत्वहरू जति पनि आउनु सक्यौँ र आज आएर गुरुआमालाई भेटेर ती अतीतको गुरुआमाको जुन रिलेसन सुभाष घिसिङज्यूसँग, जुन राजनीतिक सम्बन्ध, एउटा गोर्खे चेलीको जुन सम्बन्ध, त्यो कुराहरू आज साझा गर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो। र विशेष गरेर अध्यक्ष मन घिसिङले उहाँलाई भेटेर बधाई दिनुभयो, साथै उहाँकोबाट आशीर्वाद लिनुभयो, जेएनडब्लूबाट पनि, जेएनवाईएफबाट पनि, अनि कालिम्पोङको हाम्रो विशेष सेन्ट्रल नेतृत्वहरू र सबैजना आएर हामी उहाँलाई यही शुभकामना दिन चाहन्छौँ। उहाँहरूको दीर्घायु सुस्वास्थ्यको कामनाको साथ सुभाष घिसिङ स्मृतिमा जो उहाँलाई पुरस्कार दिँदैछ त्यसको लागि अग्रिम हामी उहाँलाई बधाई दिन चाहन्छौँ।
यो सयपत्रीको फुल चाहिँ यो माया, यो प्रेम, यो सद्भावना सधैँभरि बसोस् हजुरहरूसँग। यसरी नै एउटा यो सयपत्रीको फुलको बास्ना चलाएर नै दार्जिलिङ पहाडमा बुवाले गर्नुभएको थियो होइन, फेरि हजुरको पालिमा यो भयो र यसरी नै माला जस्तै गाँसिएर हामी बस्न सकौँ। छैन नि, कहाँ बिर्सिनु, बिर्सेको छैन मैले, कसैलाई पनि बिर्सेको छैन। बधाई बधाई।
तपाईँहरूको प्रोफेसन त एउटै हो।
हजुर, अगाडि
वसुन्धरा।
हजुर भेट भयो, कति खुसी लाग्यो। हजुर हजुर,
हुन्छ, बस्नुहोस्। ए हजुर,
पुरानो चिनाजानी कट्टर सिद्धान्तमा बस्ने मान्छे, सिद्धान्त बधाई छ। बाबाको याद आयो। बाफ्रे बाफ्रे बाफ्रे, बहिनी कस्तो हुनुहुन्छ?
एकदम ठिक छ।
त्यही त, हामीलाई बहुत पुरानो। हजुर
हजुर, बस्नुहोस् न। पार्टीको स्पोक्स पर्सन छ।
हजुर,
हजुर,
ए फोटोग्राफर हो चेली त।
बहिनी
बस्नुहोस् न।
पञ्चायत समिति मेम्बर पनि हो रञ्जिता।
उहाँको शुभ नाम
सुब्बा।
पेपरमा त पढेको थिएँ, आज भेट भयो, खुसी लाग्यो।
रञ्जिता सुब्बा।
हजुर हजुर,